सबैको टिभी,
हाम्रो टिभी, हामी सबैको टिभी।
हामी सबैको टिभी, सारा नेपालीको टिभी।
यो हो, यो हो, यो हो, जय होस्, जय होस् टिभी।
यो हो, यो हो, यो हो, जय होस्, जय होस् टिभी।
जय होस् टेलिभिजनमा स्वागत छ। नयाँ कार्यक्रममा आइसकेको छु म हरि बोहरा। श्रद्धालु भक्तजन यतातत्र सर्वत्र रहनुभएको छ, विश्वभरमा रहनुभएको छ। चिसो मौसमको न्यानो अभिवादन टक्राउँदै आजको विषयवस्तु महत्त्वपूर्ण विषयवस्तुमा प्रवेश गर्छु। 2082 साल माघ महिनाको शुक्ल पक्षको पूर्णिमा हो, 18 गते रहेको छ आइतबार। माघ महिनाको शुक्ल पक्षको पूर्णिमा हो, जसलाई 2025 फेब्रुअरीको 1 तारिक हो। सज्जनबिन, फेब्रुअरीको 1 तारिक जहाँ पूर्णिमा परेको छ, यो दिन अब कुलको नाममा के गर्ने, कसो गर्ने, कुलको विधि विधान त के हुन्, पूजा सिस्टम र तरिका के हुन्, यसका बारेमा कुराकानी गर्नेछु। भिडियो महत्त्वपूर्ण छ, सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिबक्सला, धेरैभन्दा धेरै सेयर गरिदिबक्सला, अलमा लेखेको बटनमा दाबेर हजुर र हजुरको परिवार भठामा पनि यो भिडियो पुर्याइदिनु होला। महत्त्वपूर्ण कुराको जानकारी। 2082 साल माघ महिनाको 18 गते पूर्णिमाको दिन जय होस् टेलिभिजनको कार्यालयमा बृहत कार्यक्रम हुनेछ। कुलदोष हटाइन्छ, लागु लगन हटाइन्छ, हजुरलाई सहज हुन्छ र वातावरण पर्छ भने हाम्रो कार्यालयमा बोहरा निवासमा आउनुहोला। 2082 माघ महिनाको 18 गते पूर्णिमाको दिन बिहान 10 बजेबाट कुलको नाममा अखण्ड बत्ती बाल्ने बृहत कार्यक्रम, कुलको पूजा पाठ भक्तिमय सङ्गीतका साथमा, अझ भनौँ बोहरा बन्धुका बाह्रमस्त कुलदेवता बोलाएर बृहत कार्यक्रम गरिन्छ। औषधि उपचार यो दिन जसको दाँत किराले खाएको छ, जसको दाँत हल्लिन्छ, रमरम झमझम गर्छ, त्यो औषधि निःशुल्क पाइन्छ। लागौँ विषयवस्तुमा। पूर्णिमाको दिन बिहान उठेर नुहाइधुवाइ गर्ने, शुद्ध पवित्र कपडा लगाउने, पूजा कोठामा जहाँ हामीले पूजापाठ गरेका छौँ उनका पूजा कोठाका भाँडाहरू सफा गर्ने, सुन्दर पवित्र बनाउने, जौतिल पानी अर्पण गर्ने, तीर्थबाट ल्याएका जलहरू अर्पण गर्ने, दियोलाई अति सफा बनाउने र गौत पानी, सुन पानी, जौतिल पानी अर्पण गर्ने, दियो सफा सुन्दर पवित्र बनाउने, दुईटा कलशमा पानी राख्ने, बर पिपल आँप सुनखरी अथवा पिपलको पातहरू, आँपका पातहरू एउटा चाहिँ 5वटा बनाएर कलशमा राख्ने, कलशभन्दा माथि अनि तपाईँको जट्टा नरिवल राख्ने, दुईपट्टि कलश राखेर बिचमा तामाको प्लेटमा चामल राख्ने, चामलमाथि दियो, दियोमा तेल राखेर जनै सुपारी राख्ने, दुईटा कलश रेडी पार्ने, थालीमा जौ, तिल, सुपारी, अबिर, केसरी हैन चन्दनहरू सबै कुरा ठिक पार्ने अनि कुलको नाममा बत्ती बाल्ने। ओम कुलदेवता हजुर सर्वव्यापी हुनुहुन्छ, मेरो घरमा दुःख कष्ट पीडा नपरोस् हैन, आँटेर चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, गरेको काममा सफलता प्राप्त होस्, हर काममा मैले जे काम गर्छु त्यो काम सफलता होस्, मबाट पनि कुनै गल्ती विराम त्रुटि भुलचुक भएमा मलाई क्षमा दिनुहोला कुलदेवता भनेर कुलसँग क्षमा मागेर के गर्ने, कुलको नाममा हजुरले पूजा गर्ने, बत्ती बाल्ने। अनि गणेशको सुपारीको पूजा गर्ने, दियोको पूजा गर्ने, कलशको पूजा गर्ने, कुलको नाममा फुल, अक्षता, धूप, चन्दन ठिक पार्ने, अक्षता शुद्ध पवित्र सर्लक्क परेको अक्षताहरू कुलको नाममा दियोमा अनि तपाईँको चाहिँ कलशमा अर्पण गर्ने। मौसम अनुसारका फलफुल जस्तै स्याउ केरा छन् भने फलफुल अर्पण गर्ने र मिष्टान्न भोजन भनेको जहाँ तपाईँले चाहिँ खिर अथवा रोटी सेलरोटी छ भने त्यो पनि कुलको नाममा अर्पण गर्ने र एउटा पञ्चपालामा 5वटा बत्ती ठिक पार्ने अनि कुलको नाममा आरती गर्ने। हजुरले कुलको नाममा आरती गर्दाखेरि ओम जय श्री कुल देवता भन्ने हाम्रो एउटा भजन छ, जसलाई मैले डिस्क्रिप्सनमा राखिदिएको छु। डिस्क्रिप्सनमा हजुरले क्लिक गर्नुहोला। फेसबुकको लिङ्कमा पनि राखिदिएको हुन्छु, हरि बोहरा फेसबुकमा पनि। कुल देवतालाई अति मनपर्ने सुन्दर पवित्र यो भजन हो र यो आरती हो। आरती भजन पनि कमेन्ट बक्समा राखिदिएको छु। अनि कुल देवताको नाममा आरती गर्ने पञ्चपालामा हैन। अनि यो दिन अति कुललाई मनपर्ने प्रिय भनेको गाईको दुध अर्पण गर्नुहोला। एउटा शुद्ध कचौरामा अथवा तामाका साना चाहिँ कचौराहरू जे छन् अथवा तपाईँको प्लेटहरू जे छन्, जुन शुद्ध होस् जुन पवित्र होस्, कुलको नाममा गाईको दुध अर्पण गर्नुहोला, नम्बर 1। नम्बर 2, कुलको नाममा तपाईँले 18 गते बालेको बत्ती 19 गतेसम्म बलोस्, 12 घन्टा बलोस्, नम्बर 2। नम्बर 3 मा गएर तीर्थका जल जौतिल पानी अर्पण गर्नुहोला, नम्बर 3। नम्बर 4 मा गएर गाईको घिउले धुप हालिदिनु होला। यदि गाईको घिउले आगाको कोइला छैन भने बाटेको धुपलाई मिश्रण त्यहीँ दलेर अनि मोलेर धुप हालिदिनु होला। 2082 माघ महिनाको 18 गते पूर्णिमाको दिन 4 काम कुलको नाममा गर्नाले कुलको आशीर्वाद वर्षिन्छ। सारा कार्यमा सफलता, उन्नति, प्रगति, सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा सफलता प्राप्त हुन्छ। जुन दिन पूर्णिमाको दिन हो, शुद्ध रहने, माछा मासु वञ्चित गर्ने, केही पनि नखाने, सूर्य भएसम्म शुद्ध खानेकुरा खाने, अनि जब घरमा बस्ने, घरमा भजन कीर्तन लगाउने, कुनै साधु सन्त महन्त गुरुहरू आउनुभयो भने केही खानेकुरा खाना दिने, केही दान गर्ने, बेलुका सन्ध्याकालमा कुलको नाममा बत्ती बालिने, आरती गर्ने हो। सन्ध्याकालमा आरती गरिसकेपछि अनि शुद्ध खानेकुराहरू खाने। भोलिपल्ट 19 गते जुन जल छ घरमा जहाँसुकै छर्किने र जुन बरपिपलका पातहरू छन् ढोकामा लगेर सेउरिने र अर्को कुरा जहाँ सुपारी छ घरमा लगेर राख्ने, चामल गौमातालाई खाना दिने, त्यहाँको प्रसाद आफू सबैले खाने हो। 18 गते बेलुका पनि एउटा बाटेको धुप, गाईको घिउमा राखेको धुपलाई कुलको वरिपरि घुमाउने, शङ्ख घण्टा मजाले गुन्जाइदिने, पूजा कोठामा अनि तपाईँको किचनमा आफू सुत्ने कोठामा पनि त्यो धुपौरामा भएको धुप सर घुमाउनु होला। नेगेटिभ भाइब्रेसन जान्छ, राम्रा राम्रा कुराहरू घरमा आउँछन्, कुलको बास रहन्छ। सन्ध्याकालमा बेलुका हजुरले तुलसीको मठमा धुप बालिदिनु होला, तुलसीको मठमा कुलको नाममा बत्ती बालिदिनु होला। तुलसीको मठमा बालेको बत्ती चाहिँ कुलसँग भएका औरे भौरे, कुलसँग भएका गणहरूले पनि दुःख दिँदैनन्, घरमा शान्ति हुन्छ र सुख शान्ति समृद्धि हुन्छ। तुलसीको मठ अथवा फुलबारीमा पनि बत्ती बालिदिनु होला, धुप बालिदिनु होला। कुललाई त बाल्यौँ र कुलसँग भएका गणहरूले पनि त्यो लिए भने हामीलाई आनन्द, सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति हुन्छ, सारा कार्यमा सफलता प्राप्त हुन्छ। श्रद्धालु भक्तजन, जय होस् टेलिभिजन जहाँबाट जुन ठाउँबाट हेर्नुभएको छ, धेरै धेरै धन्यवाद, साधुवाद अर्पण गर्न चाहन्छु। टेलिभिजनलाई धेरै माया गर्नुहुन्छ, आशावादी पनि छु, धेरै सेयर गर्नुहुन्छ। दुःख पीडा कष्टको एकमात्र सहयात्री टेलिभिजन जय होस् टेलिभिजन, साथमा म हरि बोहरा। हेर्दै भयो, सुन्दै भयो, धेरै धेरै धन्यवाद। अर्को कार्यक्रममा भेटौँला। 12 मष्ट 18 मष्ट कुलले हामी सबैको रक्षा र कल्याण गरून्। क्यामेराम्यानमा भगवती आचार्य मनी बिदा हुन्छु। रक्षा गर 12 मष्ट कुलदेवता।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब